नमस्कार, म जिएम दिपु दिपेन्द्र। आज फेरि हजुरहरूलाई एउटा गजल वाचन गरेर सुनाउने कोसिस गरेको छु। यो गजल नयाँ हो। हजुरहरूले सुनेर सल्लाह सुझाव प्रतिक्रिया, लाइक कमेन्ट सेयर के के हुन्छ सबै गर्न सक्नुहुन्छ। मैले चाहिँ यो गजल सुरु गरेँ, नयाँ गजल हो। फुलको पछाडि लालायित भमरा देखिन्छ, फुलको पछाडि लालायित भमरा देखिन्छ, तिम्रो रूप र जवानीलाई खतरा देखिन्छ। फुलको पछाडि लालायित भमरा देखिन्छ, तिम्रो रूप र जवानीलाई खतरा देखिन्छ। श्रृङ्गार नगरेको एउटा तस्बिर पठाउनु, श्रृङ्गार नगरेको एउटा तस्बिर पठाउनु, श्रृङ्गार नगरेको एउटा तस्बिर पठाउनु। श्रृङ्गार गरे त जोकै एकछिन अप्सरा देखिन्छ, श्रृङ्गार गरे त जोकै एकछिन अप्सरा देखिन्छ, तिम्रो रूप र जवानीलाई खतरा देखिन्छ। स्वतन्त्रता छ भनेर कसरी पत्याउनु, स्वतन्त्रता छ भनेर कसरी पत्याउनु, स्वतन्त्रता छ भनेर कसरी पत्याउनु। तिम्रो त घरमा पिंजडा र चरा देखिन्छ, तिम्रो त घरमा पिंजडा र चरा देखिन्छ, फुलको पछाडि लालायित भमरा देखिन्छ। त्यो बस्तीमा बुद्धको आत्मा भट्किरहेको छ, त्यो बस्तीमा बुद्धको आत्मा भट्किरहेको छ। जुन बस्तीमा गरिबको टहरा देखिन्छ, तिम्रो रूप र जवानीलाई खतरा देखिन्छ। म मान्छे हुँ भन्दा पनि विश्वास लाग्दैन, म मान्छे हुँ भन्दा पनि विश्वास लाग्दैन। यो अन्तिम शेर हो। म मान्छे हुँ भन्दा पनि विश्वास लाग्दैन, कारण तिम्रो हरेक कुरामा नखरा देखिन्छ। फुलको पछाडि लालायित भमरा देखिन्छ, तिम्रो रूप र जवानीलाई खतरा देखिन्छ। धन्यवाद।